हेलो एभ्रिवान, हजुरहरूलाई नयाँ क्लासमा स्वागत छ। म आज नयाँ च्याप्टर पढाउन गइरहेको छु। नयाँ च्याप्टरको नाम हो रेसनल एक्सप्रेसन रहेको रहेछ। रेसनल एक्सप्रेसन, जो रेसनल एक्सप्रेसन सुरुमा फर्स्टमा सिम्प्लिफाई छ। सिम्प्लिफाई जस्तै x upon x plus y minus x upon x minus y। यो के हुन्छ भने एलसिएम दुइटै, यो डिनोमिनेटर तलको नम्बर डिनोमिनेटर हो, माथिको न्युमिरेटर हो, तर यी दुईटाको फरक फरक छ भने एलसिएम लिनुपर्छ। यी दुइटै फरक छ, एक्स प्लस why र एक्स माइनस why, यो दुइटै के छ, डिफरेन्ट छ। यदि एउटै भएको भए, जस्तै 1/2 प्लस 1/2 भयो भने यो टू र टू एउटा लेखिन्छ, माथिको जस्ता तस्तै सारिन्छ। 1 plus 1 2 upon 2 भनेको कति हो, वान हो। तर यहाँ 1 अपन 2 र 1 अपन 3 भएपछि टू थ्री जा सिक्स हुन्छ, टू इन्टु थ्री सिक्स भयो एलसिएम। टू र थ्रीको एलसिएम सिक्स, थ्रीले वानलाई मल्टिप्लाई गरे थ्री, टू वान जा टू, थ्रीमा टू जोडे फाइभ अपन सिक्स छ। हो, यो एलसिएममा लिने चाहिँ डिफ्रेन्ट फरक फरक हुन्छ। जस्तै सेम भयो भने एउटा सारिन्छ, फरक भयो भने के गरिन्छ, मल्टिप्लाई गरेर लिन्छ। यो र यो दुइटै फरक छ, डिफ्रेन्ट छ, डिफ्रेन्ट छ भने दुइटै आउँछ। यो यहाँ गयो मल्टिप्लाई गर्न एक्स एक्स माइनस why, तर यो एक्स छ, फेरि यो एक्स प्लस why यता गएर मल्टिप्लाई हुन्छ। भन्नुको अर्थ एक्स माइनस why यहाँ छ, त्यो नभएको टर्म माथि गएर मल्टिप्लाई हुन्छ। जस्तै यहाँ यो एक्स प्लस why यहाँ छ, नभएको टर्म एक्स माइनस why माथि गयो। अब यसले यसलाई मल्टिप्लाई गरौँ एक्स स्क्वायर, यसले यसलाई मल्टिप्लाई गरौँ एक्स why, यसले यसलाई मल्टिप्लाई गरेर x square minus into plus minus x into y x y। यो फेरि ए प्लस बी र ए माइनस बीको फर्मुलामा जान्छ। ए प्लस बी र ए माइनस बी भनेको यो भनेको ए स्क्वायर भनेको एक्स स्क्वायर, बी भनेको why square, be why why छ, यो एक्स फर्स्ट हो, त्यही कारण एक्स स्क्वायर, यो एक्स स्क्वायर माइनस छ, यो प्लस छ, कटियो, माइनस एक्स why र minus x y minus two x y अपनमा x square minus y square, यही नै एन्सर हो। हो, यस्तै आज चाहिँ मैले सिम्प्लिफाईको च्याप्टर पढाउन गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुनिदिनु हुन अनुरोध पनि गर्छु। यो हजुरहरूले लेख्नुहोला। यदि एउटा कुरा मानव एक्स पावर जिरो भनेको वान, यो चाहिँ कसरी हुन्छ भने एक्स पावर जिरो, वाइको पावर जिरो भने वान होइन, थ्रीको पावर जिरो भने वान। जिरो के भयो भने जिरो हुन्छ, जस्तै टू माइनस टू घटाए जिरो, थ्री माइनस थ्री घटाए जिरो, फोर माइनस फोर घटाए जिरो। एक्स पावर जिरो भनेको एक्स पावर मानव टू माइनस टू गर्नु पनि मिल्यो, थ्री माइनस थ्री गर्नु पनि मिल्यो, यहाँ फोर माइनस फोर गर्नु पनि मिल्यो। एक्सको पावर टू, यो टूलाई के गर्नु भने बेस एउटै छ, पावर छुट्याइदिने। एक्स स्क्वायर यो माइनस छ भने अपनमा आउँछ, प्लस हुन्छ, यो माइनसलाई अपनमा लिएको यसको, यो र यो कट्यो, एक्स वान जा वान, तलमा जस्तै टू अपन टू भनेको टू कति जा वान जा हुन्छ, वान आयो। यहाँ थ्री माइनस थ्री पनि गर्न मिल्यो, थ्री माइनस थ्री यहाँ थ्री राख्यो, थ्री माइनस छ भने यहाँ प्लस वान कट्यो, तल माथि वान भयो। वान भनेको माने एक्सको पावर जिरो भन्नु नै जिरोको ठाउँमा two minus two, three minus three गर्न मिल्छ। यो चाहिँ एकदम ध्यान दिएर सुन्नुहोला। अब यो चाहिँ फेरि म सिम्प्लिफाईको च्याप्टर पढाउन गइरहेको छु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। One upon x minus y x plus y upon x square minus y square। One अपनमा x minus y x plus y जस्ता तस्तै छ, यो फर्मुला लिन मिल्छ, एक्स प्लस why र एक्स माइनस why.
यहाँ नजिक ए स्क्वायर माइनस बी स्क्वायरको formula, A square minus B स्क्वायरको formula A plus B A minus B। फेरि यी दुईटा मल्टिप्लाई गर्दा फेरि A square minus B square आउँछ। एक्स प्लस why र एक्स प्लस why कट्छ, 1 upon x minus y। यहाँ नजिक केही बचेन भने वान अपनमा एक्स माइनस why. यो र यो सेम छ, एक्स माइनस why र एक्स माइनस why same छ, एक्स माइनस why र एक्स माइनस why same छ, एउटै लेख्ने। फेरि यो दुईटा लेख्ने होइन, यो र यो एउटा लेख्ने। अब माथिको जस्ता छ, वान माइनस वान, वानमा वान घटाए कति हुन्छ? जिरो। जस्तै एक्स माइनस why कुनै नम्बर मानौ जिरो छ, अपनमा टू छ भने टूले जिरोलाई डिभाइड गर्दा कति हुन्छ? टू जिरो जा जिरो हुन्छ, यो जिरो भयो। मानौ जिरो ए टू अपन जिरो भयो भने के हुन्छ? यो भनेको टू अपनमा जिरो भए जिरोले टूलाई डिभाइड गर्दा जिरो जिरो जा जिरो, फेरि टू आयो, जिरो जिरो जा जिरो, फेरि टू आयो। यो इन्फाइनाइट हुन्छ, रिपिट नम्बर आयो भने इन्फाइनाइट। यहाँ रिमाइन्डरमा के हुनु पर्यो? जिरो भयो भने जिरो पनि कुनै पनि छ भने त्यो के हुन्छ? जिरो हुन्छ अलवेज। यसको एन्सर यति नै हो। यो हजुरहरूले ध्यान दिएर लेख्नु होला। अर्को रहेको छ बी नम्बरको A square plus AB plus B square अपनमा A plus B plus A square minus AB plus B square upon A minus B। A cube minus B क्युबको formula पहिला मैले रिभाइज गर्न चाहन्छु। ए क्युब माइनस बी क्युबको A minus B A square plus AB plus B square हुन्छ। फेरि ए क्युब प्लस बी क्युबको formula A plus B bracket A square minus AB plus B square हुन्छ। ए क्युब प्लस बी क्युबको फर्मुला यो हुन्छ। सबैभन्दा पहिला के गर्ने भने यो दुइटैको एलसिएम लिने, ए प्लस बी र ए माइनस बी दुइटै आउँछन् एलसिएममा। फरक फरक छ, डिफरेन्ट भएपछि दुइटै लगिन्छ भने ए माइनस बी फेरि यहाँ गएर मल्टिप्लाई हुन्छ। ए माइनस बी ब्राकेटमा A square plus AB plus B square, फेरि यो यहाँ गयो ए माइनस बी ब्राकेट फेरि ए स्क्वायर माइनस एबी जस्ता तस्तै छ यो लेखेको, यो यहाँ गएर मल्टिप्लाई भयो, यो ए प्लस बी यहाँ गएर मल्टिप्लाई भयो। A minus B A square plus AB plus B square भनेको ऊ त्यहाँ छ। A minus B A square plus AB plus B square ठाउँमा A cube minus B cube लेख्ने, A cube minus B cube। फेरि ए माइनस बी हो, ए मैले मिस्टेक गरेँ है, ए प्लस बी यो यता गएर multiply, A plus B A square minus AB plus B square भनेको A cube plus B cube, A cube plus B cube। तलको फर्मुला जान्छ A plus B A minus B भनेको A square minus B square। B cube र बी क्युब प्लस र माइनसमा कट्छ, जस्तै टू माइनस टू घटायो भने कति हुन्छ? जिरो भने जस्तै हो। बी माइनस छ प्लस, फेरि प्लस प्लस कट्दैन, माइनस माइनस पनि कट्दैन, प्लस माइनस कट्छ तर सेम लाइक टर्म हुनुपर्छ। ए क्युब र ए क्युब कति हुन्छ? Two A cube whole upon A square minus B square answer हुन्छ। अब यसमा के छ भने जस्तै एक्स why एक्स why same छ, वाइ स्क्वायर चाहिँ एक्स स्क्वायर छ, कमन लिन मिल्छ। कमन लिएर कुनै पनि हिसाबमा कमन लिएर नै गर्नुपर्छ। एक्स अपन दुइटैमा कमन के छ? वाइ, एक्स रह्यो, why common आयो, यहाँ वाइ स्क्वायरमा एउटा वाइ बच्यो, प्लस why upon यहाँ दुइटामा एक्स कमन छ, why minus यो एक्स राख्ने। हामीले कुनै पनि लेटर लेख्दा जस्तै एक्स माइनस why छ, यहाँ why minus x छ, फरक छ। सुरुमा ए आउँछ, ए पछाडि के आउँछ? बी, बी पछाडि सी आउँछ, सी पछाडि डी आउँछ।
जस्तै ए माइनस बी छ भने बी माइनस ए बनाउन होला। हामीले बी माइनस ए छ नि, यो बी माइनस एलाई ए माइनस बी बनाउनु पर्यो। हो, एबाट बी आउँछ, बीबाट सी आउँछ, B minus C, C minus B होइन, फेरि बी माइनस सी बनाउनु पर्छ। जस्तै एक्स अपन यो जस्ता तस्तै लेखौँ, एक्स अगाडि आउने हो, वाइ पछाडि छ, एक्स पछाडि वाइ आउँछ। भन्नुको लागि यो चाहिँ चेन्ज हुन्छ। जस्तै वाइ माइनस एक्स छ भने यसको माइनस एक्स लेखौँ, यो वाइको प्लस लेखौँ। जस्तै यो माइनस लियौँ भने x minus into plus minus y, bracket दिँदाखेरि के भयो त? माइनस भयो प्लसको ठाउँमा। हो, यो minus x minus y, x y minus एक्सलाई x minus y बनाउनु, यो साइन चाहिँ माइनस राख्ने, तर यसको माइनस आउँछ। हो, why upon यहाँ राखौँ एक्स, तर चेन्ज भयो, एक्स माइनस why भयो। वाइ माइनस एक्सलाई एक्स माइनस why बनायो, तर साइन कहाँ आयो? माइनस भयो, यो कन्डिसन अनुसार। अब x upon y x minus y, यो माइनस इन्टु प्लस बिचमा मल्टिप्लाई गर्ने, y x x minus y, यो र यो सेम छ, हेर त। एलसिएममा त के हुन्छ? कमन इन्टु रिमाइनिङ हो। कमन भनेको के छ? एक्स माइनस why र एक्स माइनस why same छ, एक्स माइनस why same लेख्ने, एक्स माइनस why. अब बाँकी के रह्यो? वाइ र एक्स रह्यो, यो एक्स why पनि आउने भयो है। दुइटैको सेम भएको एउटा आउँछ, अरू बाँकी नमिलेको दुइटैको आउने हो। एलसिएम भनेको कमन इन्टु बाँकी भनेको एक्स र वाइ। अब यो र यो कमन जुन चाहिँ मल्टिप्लाई गर्दैन, माथि जान्न, जुन चाहिँ यहाँ छैन नि, यो एक्स चाहिँ यहाँ छैन, यो एक्स यहाँ गयो, एक्सले x square, x y x minus y र x y minus y same छ, यो जाँदैन, यो यहाँ छ अथवा वाइ यहाँ छ, के छैन? एक्स छैन, त्यो यहाँ गयो। अब यहाँ के छ? यहाँ एक्स छ, एक्स माइनस why छ, के छैन? वाइ छैन, यो वाइ यहाँ गयो, why square. यसमा के छ भने यो र यो सेम छ, यो यता गयो एक्स स्क्वायर, यो why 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 square, यो र यो फेरि फर्मुला जान्छ एक्स प्लस why र एक्स माइनस why. अब चाहिँ तलको सेम सारिदिउँ एकचोटि, x minus y x into y, bracket दियो x into y, x minus y र एक्स माइनस why कट्यो, बाँकी रहेको एक्स प्लस why अपनमा एक्स why बच्यो। एन्सर यहाँसम्म भयो। हजुरहरूले ध्यान दिएर सुन्नुहोला। तर यो क्वेसन एक्स प्लस बी छ, एक्स माइनस बी छ, एलसिएममा के हुन्छ भने दुइटै सेम छैन, डिफरेन्ट छ, त्यतिखेर दुइटै आउँछ, एक्स प्लस बी र एक्स माइनस ए आउँछ, फरक छ। अब यो एक्स माइनस ए यहाँ गएर मल्टिप्लाई हुन्छ, x plus a bracket x minus a minus, अब x minus b, x minus b फेरि एक्स प्लस बी मल्टिप्लाई गर्छ, x plus b cross multiply. अब यहाँ के छ? फरक छ, x plus b x minus a, यो र a plus b a minus बीको formula के हो? X square minus a square minus bracket दिने एक्स प्लस एक्स माइनस बी र एक्स प्लस बी भनेको ए माइनस बी र ए प्लस बीको फर्मुला लाग्छ। ए स्क्वायर भनेको एक्स स्क्वायर, बी भनेको बीको स्क्वायर। यो किनभने प्लस भए ब्राकेट दिनु, माइनसले के गर्छ? मल्टिप्लाई गर्छ उता। कहिले पनि यो माइनसले माइनस बिचमा छ भने उतातिर मल्टिप्लाई गर्नु लागि ब्राकेट दिनुपर्छ। X square minus a square minus यो चाहिँ x square minus into minus plus b square whole upon x plus b x minus a. X square र एक्स स्क्वायर सेम गर्छ, तर बी स्क्वायर पहिला लेखौँ, minus a square upon x plus b x minus a answer हुने भयो, यति नै। अब यदि एक्सको ठाउँमा x plus x square minus a square भइदिएको भए यसको फर्मुला गएर कटाउनुहुन्थ्यो। यतिमा छ बी र ए छ, यहाँ एक्स र बी एक्स ए छ, फरक छ, डिफरेन्ट छ। यो फर्मुला लिए पनि कट्दैन, यतिमै एन्सर भयो। सी डी नम्बरको x minus 1 upon prove that छ है। Simply prove that x minus 1 x minus 3 minus x square minus x plus 2 upon x square minus 2x minus 3 बराबर 1 अपन x plus 1। यो प्रुफ भन्नेको अर्थ यसको एन्सर नै 1 अपन x plus 1 हो भनेको त्यो प्रुफ क्वेसन गराएको छ। यसमा के गर्ने भने x minus 1 जस्ता तस्तै अपन x minus 3। अब यहाँ के गरौँ भने x square minus x plus 2, यसको बिचमा केही नभए 1, यसको पनि 1, फर्स्टको 1 र लास्टको 2 लिँदाखेरि मल्टिप्लाई गर्दा 2 नै भयो। अब 2 को फ्याक्टर त 1 2 जा 2, 2 1 जा 2 नै हुने हो। मल्टिप्लाई गर्दा 2 होइन, 2 1 जा 2, तर जोड्दा र घटाउँदा कति भयो? ए प्लस गर्दा त यहाँ 3 हुनु पर्यो, तर छैन त्यहाँ। अब के गर्ने भने यसको फ्याक्टराइज गर्नु पर्यो। अब यो हुँदैन है, किनभने जस्तै 2 1 जा 2, यहाँ त प्लस छ, प्लस गर्नुको लागि त के 3 हुनु पर्यो, यो छैन, यो नगर्ने। अब यहाँ तल डिनोमिनेटरको छ, डिनोमिनेटरको x minus 2x minus 3, फर्स्टको 1 र लास्टको 3 गर्दा 3 भयो, 3मा 1 घटाए कति 2, एक्स स्क्वायर माइनस 3, 2को ठाउँमा 3 माइनस 1, यो त्रिनोमियल फ्याक्टर हो जसको फ्याक्टराइज गर्नुपर्छ। एक्स माइनस 3 जस्ता तस्तै माइनसले मल्टिप्लाई गरौँ र एक्सले पनि मल्टिप्लाई गरौँ, 3x minus into minus plus 1x minus 3, यी दुईटामा कमन के आउँछ? X, x minus 3 plus 1 x minus 3 आउँछ। त्यसमा अब यी फेरि यो र यो कमन छ, एक्स माइनस 3 या यसको अगाडिको बचेको एक्स र यसको अगाडिको बचेको plus 1, x square minus x plus 2 अपनमा यसको के छ? एक्स माइनस 3 र एक्स प्लस 1 छ। अब यसको एलसिएम लिनु पर्यो। एलसिएममा त कमन दुइटैमा छ, एक्स माइनस 3 कमन दुइटैको एउटा आउने भयो, तर अब के गर्ने? रिमाइनिङ भनेको बाँकी रहेको एक्स प्लस 1 छ। यहाँ एक्स माइनस 1, तर यहाँ के मल्टिप्लाई हुन्छ भने एक्स माइनस 3 छ, तर कुन छैन? एक्स प्लस 1 छैन। यो र यो सेम छ, त्यो नभएको यता गएर मल्टिप्लाई भयो एक्स प्लस 1। यसमा ब्राकेट दिने, एक्स माइनस 3 र एक्स प्लस 1 दुइटै आएको छ, तर केही छैन, जे सेम साटिदिने हो। X square minus x plus 2, यो र यो सेम छ, यो यताको यता गयो, तर यो र यो सेम छ, तर यहाँ छैन, यता जाँदैन है। दुईटा ए प्लस ए माइनस बी र ए प्लस बी भनेको फेरि एक्स स्क्वायर माइनस 1को square minus x square minus into minus plus x minus into plus minus 2 upon x minus 3, अहिले लेखौँ x plus 1। X square x square कटिको, यो एक्स वानको स्क्वायर 1 हो, अनि 2 वानको स्क्वायर 1, 1 र माइनस 2 भनेको माइनस 3 हुन्छ, जोडिन्छ साइन, जस्तै minus 1 minus 2 minus 3 भनेको कति हो? माइनस 3 र माइनस 2 माइनस 5, माइनस 5 र माइनस 1 माइनस 6। तर साइन जति माइनस भए पनि नम्बर प्लस, साइन चाहिँ माइनस। अपनमा x minus 3 x plus 1। यो यस्तै लेख्दै जाने, लास्टमा जहाँ हुन्छ नि यो कट्छ कहिलेकाहीँ। माथि 1, केही बचेन 1, तल अपनमा एक्स प्लस 1 एन्सर भ्याइयो। यसरी नै प्रुभ भयो र प्रुभ लेख्ने है, प्रुभ भन्यो भने प्रुभड भयो तल भनेको एन्सर नै यति हो। यो क्वेसनलाई ध्यान दिएर सुन्नु होला। तर तिनटैको एलसिएम लाउँ, एक्स माइनस 2, एक्स अगाडि नै छ, फर्स्टमा एक्स छ, यहाँ पनि फर्स्टमा एक्स, फर्स्टमा एक्स, फर्स्टमा एक्स, यहाँ पनि सबैमा सेम छ। एलसिएम लिँदाखेरि एलसिएम लिनु पर्यो भने तिनटैको के छ, तिनटैको लिनु पर्यो। एक्स माइनस 2, एक्स माइनस 2, अरू छ छैन। एक्स माइनस 2 र एक्स माइनस 2 एउटा आउँछ, एक्स माइनस 3 र एक्स माइनस 3 एउटा आउँछ, एक्स माइनस 1 र एक्स माइनस 1 एउटा आउँछ। यहाँ माथि 1, एक्स माइनस 2 छ, एक्स माइनस 3 छ, के छैन, एक्स माइनस 1 माथि गएर मल्टिप्लाई हुन्छ, प्लस 1, यो 1 जस्ता तस्तै एक्स माइनस 2 छ, एक्स माइनस 1 छ, तर के छैन, एक्स माइनस 3 छैन। माइनस 2, एक्स माइनस 3 छ, एक्स माइनस 1 छ, के छैन, जो नभएको त्यो माथि गएर मल्टिप्लाई, जस्तै एक्स माइनस 2 तल माथि मल्टिप्लाई गऱ्यौँ भने फेरि तिनटैको सेम हुने भयो। एक्स माइनस 2 र एक्स माइनस 1 छ, तर एक्स माइनस 3 यहाँ नजिक र यहाँ नजिक मल्टिप्लाई गऱ्यौँ भने तिनटैको सेम हुन्छ। एक्स माइनस 2 र एक्स माइनस 2, एक्स माइनस 3, तर एक्स माइनस 1 छैन, तल माथि मल्टिप्लाई गरेर तिनटैको के हुने भयो, एलसिएम सेम हुन्छ। भन्नुको अर्थ एक्स माइनस 2 र एक्स माइनस 3 छ, तर के छैन, एक्स माइनस 1 छैन, यहाँ गयो। एक्स माइनस 2 र एक्स माइनस 1 सेम छ, एक्स माइनस 3 छैन यहाँ, त्यो माथि गएर मल्टिप्लाई गर्छ। 2 एक्स माइनस 3 एक्स माइनस 1 छ, तर एक्स माइनस 2 छैन। अब 1ले मल्टिप्लाई गरेर 1 एक्स, 1 1 जा 1, 1 into x 1 x, 1 3 जा 3, 2 into x 2 x, minus into minus plus, minus into minus plus, 2 2 जा 4। एकछिन सार्ने, x minus 2, x minus 3, x minus 1, 1 1मा 1 कति हुन्छ, 2 एक्स, प्लस 1 र यो प्लस 1 2 एक्स भयो, यो minus 2 x, minus 1 minus 3 minus 4 plus 4 upon x minus 2 x minus 3 x minus 1। 4 र 4 कट्यो, 2 एक्स र 2 एक्स कट्यो, प्लस चाहिँ माइनस छ कट्यो, 0 भयो। माइनस 4 र प्लस 4 भने त 0 हुन्छ, घटायो 0 upon x minus 2 x minus 3 x minus 1। 0 upon कुनै पनि 0, कुनै 0को अपनमा कुनै भए नम्बर भए 0 हुन्छ, त्यो एन्सर 0 भयो। यहाँ ए माइनस बी होइन, A minus B, B minus C अथवा त्यस्तो नम्बर लेटरमा पनि हुनसक्छ। सेम यही प्रोसेस गऱ्यो भने एन्सर आउँछ।